यो आन्दोलन अरूबाट परिचालित छ भन्ने होइन। विडम्बना के छ भने नेपाली इतिहासमा 2007 सालमा पहिलो क्रान्ति भएको मानिन्छ, राजनीतिक क्रान्ति, पहिलो राजनीतिक क्रान्ति भयो। त्यहाँ पनि मर्ने नेपालीहरू नै थिए, घाइते हुने नेपालीहरू नै थियो, खुन नेपालीहरूकै बगेको थियो। त्यो समयमा पनि वैदेशिक हस्तक्षेप, भारतीय हस्तक्षेप भनेर त्यहाँ कुराहरू आएका थिए।
भनेर भनियो, भनिँदैछ अहिले पनि।
अहिले पनि भनिन्छ, त्यो कालमा पनि भनिएको रहेछ मैले पढ्दै गर्दा। अनि तपाईँको 46 सालमा तपाईँको आन्दोलन भयो होइन, त्यत्रो आन्दोलन हुँदै गर्दाखेरि फेरि पनि त्यहाँ पनि वैदेशिक हस्तक्षेप भनियो। मरेका नेपालीहरू थिए, खुन बगेको नेपालीहरूको थियो, घाइते नेपालीहरू भएका थिए, आवाज नेपालीहरूको थियो, 63मा त्यही थियो र अहिले पनि त्यही छ। नेपालको दुर्भाग्य के छ भने हरेक आन्दोलनमा नेपालीहरू मर्छन्, हरेक आन्दोलनमा नेपालीहरू घाइते हुन्छन्, तर ठ्याक्क त्यो जब जुन शक्ति ढलेको हुन्छ त्यो शक्तिले के हो भन्दाखेरि त अब आफू गलत हो भनेर त कहिले पनि आफूमा आत्मसमीक्षा गर्दैन। अनि के भन्ने त भन्दा वैदेशिक हस्तक्षेप भन्ने होइन। त्यहाँ यति कुन शक्ति वैदेशिक हस्तक्षेप भन्ने थियो भने कुनै पनि वैदेशिक हस्तक्षेप हुने शक्तिले त देशमा त झन् के भन्छ नि सुव्यवस्था नहोस् होइन, सुशासन नहोस्, भ्रष्टाचार चलिरहोस्, त्यो भयो भने पो त्यसलाई कब्जा गर्न सजिलो हुन्छ देश। हामी त त्यसको विरुद्धमा थियौँ। भनेपछि कुन देश यस्तो बाहिरबाट परिचालित रहेछ जसले देशलाई विकास गर्न, नेपाललाई विकास गर्न चाहँदो रहेछ त? यदि त्यो ढङ्गले हेर्ने हो भने त त्यसरी हेर्नु पर्यो, किनकि हामी त भ्रष्टाचारको विरुद्धमा थियौँ, सुशासनको पक्षमा थियौँ। अब वैदेशिक शक्ति अथवा बाहिरी शक्तिहरूले त्यस्तो कहिलेदेखि चाहन थालेछन् होइन कि नेपालमा सुशासन होस् अथवा नेपालमा भ्रष्टाचारको अन्त्य होस् भन्ने। सो यी भनेका यिनी बक्कम फुसे कुराहरू हुन्। आत्मसमीक्षा गर्नुभन्दा, आत्मगलानी गर्नुभन्दा पनि आफ्नो शिर कसरी ठाडो पार्न सकिन्छ र अरूलाई कसरी क्रिटिसाइज गर्न सकिन्छ भन्ने कुरा हो।